सरकारले वर्तमान कृषि अनुदान अवस्थामा पुनरावलोकन गर्दैछ। कृषि अनुदानको सदुपयोगका सम्बन्धमा कतिपयले प्रश्न गरिरहेका बेला संघीय सरकारले पुनरावलोकन गर्न लागेको हो। यसमा प्रदेश र स्थानीय सरकारलाई समेत जिम्मेवार बनाउने प्रयासमा रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरू बताउँछन्। मुलुक संघीयतामा गएसँगै कृषि अनुदानको दायित्व विकेन्द्रीकृत भएको छ। यही तर्कमा टेकेर संघीय सरकारले वर्तमान कृषि अनुदान कटौती गर्ने गरी पुनरावलोकन गर्न लागेको हो। संघीय सरकारको अनुदान कम भए तापनि स्थानीय र प्रदेश सरकारले थप गर्ने भएकाले किसानले प्राप्त गर्न सक्ने कुल अनुदानमा भने कमी नहुने तर्क गरिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 5 वर्षमा कृषिको अनुदानमा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपैयाँ खर्च भएको छ। त्यसमध्ये प्रत्यक्षतर्फ 20 अर्ब 30 करोड 30 लाख 14 हजार रुपैयाँ रहेको छ। अप्रत्यक्षतर्फ 87 अर्ब 35 करोड 97 लाख 73 हजार रुपैयाँ रहेको छ। यसको उपलब्धिका विषयमा कतिपयले प्रश्न समेत उठाइरहेका बेला सरकारले यसमा समेत आवश्यक पुनरावलोकन गर्ने गरी कृषि विधेयकको मस्यौदा तयार पारेको छ। तयार मस्यौदा मन्त्रालयले कानुनी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पठाउनुपर्छ। राज्यलाई पर्ने आर्थिक दायित्वलाई हेरेर अर्थ मन्त्रालयले स्वीकृति दिनुपर्छ। दुवै मन्त्रालयले स्वीकृति दिएपछि मन्त्री परिषदमा पुग्नेछ। मन्त्री परिषदको विधेयक समितिले विधेयक अगाडि बढाउँछ। मन्त्री परिषदले स्वीकृति दिएपछि विधेयक मन्त्रालय मार्फत संसदमा पुग्छ। यी प्रक्रिया पूरा गर्ने चरणमा कृषि विधेयक रहेको छ। तयार विधेयकले ऐनको रूप लिएपछि कृषि अनुदानमा रहने दोहोरोपना समेत हटेर जाने कृषि मन्त्री रामनाथ अधिकारीको विश्वास छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले कृषि अनुदानको सदुपयोगको विषय उठाएकी थिइन्। संसदमा सोधिएको प्रश्नमा जवाफ पठाउँदै मन्त्री अधिकारीले यस्तो विश्वास व्यक्त गरेका हुन्। ऐनका अनुसार तिनै तहको सरकारबाट प्रवाह हुने अनुदानमा पारदर्शिताका साथै अनुदानमा हुने दोहोरोपना हटाउन आवश्यक रहेको सन्दर्भमा उद्देश्य अनुरूप अनुदान रकमको प्रवाहमा प्रभावकारिता ल्याउन र अनुदानको सार्वजनिकीकरण गरी पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्न अनुदानग्राहीको सूची तयार गरिएको छ। यसबाट संघीय सरकार मात्र नभई प्रदेश सरकार र स्थानीय तहबाट प्रदान हुने अनुदानको यसै गरी पारदर्शिता कायम गर्न मद्दत पुग्ने संघीय सरकारको विश्वास छ। अनुदानको प्रभावकारिता बढाउन सम्बद्ध पक्ष जवाबदेही हुने गरी काम गरिरहेको कृषि मन्त्री अधिकारीको भनाइ छ।